योजना अगाडि बढी पनि सकेका छन्। टोलको खानेपानीको कुरा गर्नुभएको रहेछ, यो ठुलो कुरा होइन, यो त हामी महानगरपालिकाबाटै गर्न सक्छौँ, हामीलाई केन्द्रीय बजेट पर्खिनु पर्दैन। यो सानो कामका लागि भरतपुर महानगरपालिका नै काफी छ। अल्मलाउन हामी आउँदैन, हामी गर्न सक्दैनौँ। त्यसर्थ यी जे हामी जनताको बिचमा हिजो बाचा गऱ्यौँ ती सबै पुरा गरेका छौँ। आगामी दिनमा पनि हामी जे भन्छौँ त्यो गर्छौँ।
खास गरेर भरतपुर महानगरपालिकाको हकमा यहाँको जनताको मनोविज्ञान, समग्र अब योजनाको खाका, यी सबै विषयवस्तुमा म नयाँ थिएँ त्यति बेला। अहिले यो 5 वर्षको कार्यकालमा धेरै अनुभवहरू मैले हासिल गरेको छु। अनुभवी मेयरको हिसाबले पनि र 5 वर्ष मेयरको कार्यकाल पुरा गर्दै गर्दाखेरि अब काम र जिम्मेवारीको हिसाबले पनि जनतामा म टेस्टेड भइसकेको छु। विकासका थुप्रै आधारहरू खडा गरेको छु र धेरै अनुभव हासिल गरेको छु। म अनुभवी परिपक्व उम्मेदवारको रूपमा अहिले खडा छु।
उज्यालो भरतपुरको योजनालाई पनि अगाडि बढाएका छौँ। यो पनि हामी गुरु योजना भनेर मात्रै जनतालाई अल्मलाएका छैनौँ के, हामीले गरेर देखाएका छौँ। झन्डै 18 करोडको भरतपुर महानगरपालिकाका मुख्य सडकहरूमा स्मार्ट सडक बत्ती जडानका कामहरू अगाडि बढिसकेका छन्। हुलाकी सडक, पुल्चोक गोन्द्राङ सडक, बाइपास सडक,
जनजनको सबैको म व्यक्तिगत अब विभिन्न सङ्घ संस्था होइन, विभिन्न अब तह र तबकाका जनसमुदायहरू सबै पक्षसँग म एकदमै नजिकबाट साक्षात्कार छु। म सबैको मनोविज्ञान बुझेको छु, यहाँको सबै अवस्था बुझेको छु, जनताको भावना बुझेको छु र गर्नुपर्छ के भन्ने कुराको अनुभव पनि मैले हासिल गरेको छु। यसर्थ मलाई धेरै नै अब चाहिँ भोलिको दिनमा काम गर्नका लागि मेरो दिमागमा सबै चिजहरू अहिले नै सेट भइसकेको छ। अब के गर्नुपर्छ, अहिलेसम्म हामीले के गर्यौँ, अब हामीले के गर्नुपर्छ, विगत 5 वर्षमा हामीले के के गर्यौँ, अबको 5 वर्ष के गर्नुपर्छ र भरतपुरलाई साँच्चै भन्नुपर्दाखेरि देशकै एउटा नमुना सहर बनाउने भन्ने खाका मेरो दिमागमा पुरै अब बनिसकेको छ। यसर्थ मलाई पुरै आत्मविश्वास छ कि सबै हिसाबले पनि एउटा माहौल, जनताको एउटा मन जितेको छु, जनताको एउटा विश्वास मैले आर्जन गरेको छु।
हामीभन्दा माथिका सरकारहरूसँग समन्वय गर्ने कुराहरू, पहुँच पुर्याउने कुराहरू, सबै चिजहरू हाम्रो दिमागमा सेट भइराखेका छन्। हाम्रो दिमागमा सेट अब नयाँ सुरुवात गर्नुपर्ने छैन। यति बेला हाम्रा विपक्षी साथीहरू, हाम्रा प्रतिद्वन्द्वी साथीहरू गुरु योजनाका कुरा गर्नुभएको छ। आदरणीय जनसमुदायहरू, भरतपुर महानगरपालिका यो 5 वर्षमा महानगरपालिकाको समग्र स्मार्ट सिटी मास्टर प्लान हामीले
घर दैलोमा धेरै नै उत्साहजनक छ। मलाई अब यो त्यो भन्ने भन्दा पनि विकास प्रेमी मेयर रेनु दाहाल यही छ जनताको मनमा। विकास प्रेमीको एउटा उपमा जनताको तहबाट पाउने त्यो खालको छ र अब विकास हिजो पनि गर्नुभएको छ, भोलि पनि उहाँले गर्नुहुन्छ भन्ने कुरामा जनतालाई पनि एक खालको कन्फिडेन्स, पुरा कन्फिडेन्स छ। अब यो चितवन जिल्ला देशकै मध्य भागमा होइन, भरतपुर महानगरपालिका एउटा मध्य भागमा अब विकासको हिसाबले पनि सबै हिसाबले धेरै ठुलो सम्भावना भएको ठाउँ। विगत दिनमा यहाँ चाहिँ अब त्यसरी जनताको भावना बुझेर विकास र समृद्धिमा अलि सक्रिय योगदान गर्ने जनप्रतिनिधि चितवन यो भरतपुरले नपाएको अहिले हुँदाखेरि 5 वर्षमा हामीले धेरै अब चाहिँ जनतालाई एउटा विश्वास दिलाउन सफल भयौँ र अहिले पनि जनसमुदायहरूले उहाँहरू विश्वस्त हुनुहुन्छ कि अब यो जनप्रतिनिधि फेरि एकचोटि भइदियो भने भरतपुरको भविष्य बन्छ, भरतपुर बन्छ भन्ने कुराको एउटा बुझाइ जनतामा अब एकदमै दह्रो गरी छाप त्यो परिसकेको मैले अनुभूति गरेको छु। यसर्थ अब जनतामा जे होस् अब राम्रै छ।
यो कुरामा पनि सबै ढुक्क हुनका लागि पनि म आग्रह गर्न चाहन्छु। फेरि पनि अब अर्कोचोटि पनि मेयर रेनु नै आउने हो कि भन्ने निश्चिन्त हुनुहोला। के संविधानमा त्यो व्यवस्था छैन, 2 कार्यकालभन्दा 3 कार्यकालको व्यवस्था छैन। यसर्थ भरतपुरको लागि पनि यी अधुरा कार्यलाई सम्पन्न गर्नका लागि पनि मेरो लागि भन्दा पनि भरतपुरको लागि यो 5 दलीय गठबन्धनले एउटा आवश्यकता महसुस गरेर एउटा उम्मेदवार, साझा उम्मेदवारको रूपमा यहाँ मलाई अगाडि सारेको छ मेयर पदका लागि।
हुन त नेपालको परम्परा परिपाटी विगतदेखिको सबै हेर्दाखेरि त अब काम गरेर भन्दा पनि एउटा विभिन्न छलछाम तिक्रम अब त्यस्ता खालका जालसाजीहरू गरेर गर्ने परिपाटीहरू छन्। जनतालाई एउटा ठुल्ठुला आश्वासनहरू बाँड्ने अनि आश्वासनमा मात्रै अब चाहिँ जनतालाई अल्मलाउने, भुलाउने, त्यसपछि अनि अब चुनावमा नतिजा हासिल गर्ने परिपाटी विगतदेखि एउटा परम्परागत छ। तर पनि म के भन्छु भने अहिले त्यस्तो खालको परम्परागत अवस्था चाहिँ भरतपुरका सन्दर्भमा हुँदैन जस्तो लाग्छ र जनताले त्यो सबै बुझिसक्नु भएको छ। पटक पटक सांसद भएर केही एउटा चाहिँ विकासको नाममा कुनै एउटा चाहिँ माखो नमारेको अब यहाँ त प्रत्यक्ष पनि छ। लगभग 10 वर्ष एउटा जनप्रतिनिधिले अवसर पाउँदाखेरि जनताले देखिने गरी काम नहुँदाखेरि त जनताले त मूल्याङ्कन गर्नुभएको छ नि त। हामीले 5 वर्ष यो कोरोनाको कहर होइन, यो खालको राजनीतिक एउटा उतार चढावका बिचमा पनि भरतपुर महानगरपालिकामा विकासको एउटा मात्रै होइन कि सबै क्षेत्रमा एकदमै समानुपातिक ढङ्गबाट हामीले विकासका जुन योजनाहरू मोडेल, एउटा नयाँ मोडेल, विकासको मोडेल के हामीले निजी क्षेत्रलाई पनि साथमा लिएका छौँ। विकासका नयाँ नयाँ एउटा चाहिँ मोडेलहरू भरतपुरमा हामीले अघि सारेका छौँ। सरकारी बजेट मात्रै होइन, हामीले निजी क्षेत्र अब विभिन्न अब त्यस्ता सामाजिक सङ्घ संस्थाहरू यति मात्रै होइन कि जनतालाई पनि विकासमा प्रत्यक्ष हामीले सहभागिता गराएका छौँ। जनसहभागिताबाट विकासका पूर्वाधारहरू, सडक निर्माणका कामहरू हामी अगाडि बढाएका छौँ। त्यो एउटा चाहिँ नयाँ मोडेल भरतपुरमा धेरै अब नयाँ एउटा योजनाका साथ हामी अगाडि बढेका छौँ। यसर्थ मलाई कस्तो लाग्छ भने अहिले भरतपुरका जनताले धेरै बुझिसक्नु भएको छ र सायद हिजोको जस्तो होइन विकास गरेर भोट नआउने, आउने नआउने भन्ने कुराका अब त्यस्ता खालका जिज्ञासाहरू अब अहिलेको निर्वाचनका सन्दर्भमा चाहिँ त्यस्तो चाहिँ नहोला भन्ने लाग्छ मलाई।
मेयरको नगर प्रमुखको उम्मेदवारले बुझ्नु भएको छ। केटाकेटी यिनीहरूको कारणले गर्दा करिब करिब 50% आमाहरू चाहिँ जानुभयो।
चितवन जिल्लाले एउटा अभिभावक पाएको छ कि होइन, अध्यक्ष कमरेड प्रचण्ड चितवन जिल्लाबाट यहाँको मान्य हुनुहुन्छ। यहाँबाट निर्वाचन गएको सङ्घीय निर्वाचनमा चितवन क्षेत्र नम्बर 3बाट सङ्घीय सांसद हुनुहुन्छ। उहाँलाई यहाँ पाउँदाखेरि हामी चितवनवासीहरू भाग्यमानी, हामी चितवनवासीले एकदम गर्वको अनुभूति गर्नुभएको छ। उहाँकै यहाँ उपस्थिति भएको कारणले नै म मात्रै एक्लै त केही पनि होइन नि त। हिजोको दिनमा धनकुटा बन्यो सूर्यबहादुर थापाले, डडेलधुरा बन्यो शेरबहादुर देउवा भएको कारणले भन्दाखेरि चितवन जिल्लाले एउटा शीर्षस्थ नेता पाएको थिएन के, मध्य भागमा भए तापनि विकासले धेरै पछाडि परेको थियो। यो भरतपुरका थुप्रै वडाहरू एउटा बाटो पनि पिच नभएका वडाहरू थिए, 100 मिटर बाटो पनि पिच थिएनन्। अहिले यो 5 वर्षमा न्यूनतम 25 देखि 30 किलोमिटर बाटो एउटा वडामा पिच सडक बनेका छन्। न्यूनतम 25-30, अधिकतम 60-65 किलोमिटर बाटो पिच भएका छन् 5 वर्षमा। स्थानीय स्तरमा अब म यहाँ महानगरपालिका स्थानीय सरकारको अब प्रमुख हुँदाखेरि माथि केन्द्रमा उहाँको अभिभावकत्व हामीले पाउँदाखेरि यी सबै चिजहरू सम्भव भएका हुन्। मेयरमा रेनु दाहाल, माथि सङ्घमा र केन्द्रीय तहमा अध्यक्ष कमरेड प्रचण्ड हुँदाखेरि एउटा राम्रो माथि र तलको समन्वय भएको कारणले गर्दाखेरि पनि हामी यतिका काम गर्न सफल भएका छौँ। र विकासमा कसैले पनि आजका दिनसम्म होइन अब यहाँ चाहिँ भएन भन्न सक्ने अवस्था छैन। हाम्रा अहिले प्रतिद्वन्द्वीहरूले पनि भरतपुरमा विकास भएन भन्न सक्नुभएको छैन, उहाँहरूलाई एजेन्डा पनि पाइराख्नु भएको छैन। हामी विकासमा पनि अब्बल, हामी सुशासनमा पनि सकेसम्म सुधारात्मक प्रयास गरेका छौँ। हामीले अब आर्थिक अब मितव्ययताका हिसाबले पनि हामी एकदमै पारदर्शिता, जनउत्तरदायी, अनि अब महानगरपालिकाको बेरुजुमा पनि देशका सबै महानगरपालिकामध्ये सबभन्दा कम बेरुजु, बेरुजु फर्सोडमा पनि हामी नम्बर 1। यी सबै चिजहरूले हेर्दाखेरि अहिले विपक्षीहरूलाई पनि हामीमाथि प्रहार गर्ने एजेन्डाहरू विषयहरू छैनन्। एउटा बाटो पनि एउटा वडामा सडक पिच नहुने र अहिले त्यतिका हुने त त्यो त ठुलो कायापलट हो नि त। एउटा काँचुली भरतपुरले फेरेको छ भन्ने कुराको प्रत्यक्ष त्यो एउटा प्रमाण हो कि हामीले यो 5 वर्षमा 622 किलोमिटर बाटो पिच गऱ्यौँ। यो सामान्य हाम्रो त्यागले भएको छैन, हाम्रो सामान्य सक्रियताले भएको छैन। कोभिडको यो महामारी 3 वर्षसम्म कोभिडले हामीलाई एउटा असहज परिस्थिति को हामीले सामना गर्नु पर्यो। त्यसका बावजुद पनि यी खालका पूर्वाधारहरू, सिटी हलका निर्माणका कुराहरू, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका कुराहरू, फराकिला चौडा सडक विस्तारका कुराहरू, यी सबै चिजहरू जे भएका छन् यो यत्तिकै सामान्य अर्थमा भएका छैनन्। म छोरीको हिसाबले भन्दा पनि म कार्यकर्ताको हिसाबले म आफ्नो परिचय दिन चाहन्छु। प्रचण्डको छोरी हो, त्यसमा गर्व छ मलाई, तर म अहिले काम मैले जसरी मैले एउटा पार्टीले दिएको जिम्मेवारीलाई वहन गरेको छु, एउटा कार्यकर्ताको हिसाबले गरेको छु कि म छोरीको हिसाबले गरेको छैन। भरतपुरवासी जनताले जहाँ मैले आफ्नो चाहिँ अब एउटा जिम्मेवारी प्राप्त गरेको छु त्यो ठाउँका जनताले प्रत्यक्ष देख्नुभएको छ, प्रत्यक्ष अनुभूति गर्नुभएको छ, एउटा विकास प्रेमी मेयरको रूपमा मलाई उपमा दिनुभएको छ। यही हो नि त सत्य तथ्य कुरा चाहिँ। अब गाह्रो त गाह्रो छ, जनताको मन जित्ने कुरा हो होइन, जनताको मन नजितिकन यो सम्भव छैन। त्यो कारणले गर्दाखेरि यो त अब चाहिँ चुनौतीपूर्णै छ, तर पनि अब जनताले पनि त विवेकको प्रयोग त गर्नु पर्यो नि त। अहिले एकछिनको आवेगमा होइन हामीले एकदम अब एउटा चाहिँ हतारमा एउटा निर्णय गर्दाखेरि 5 वर्षसम्म भरतपुरको भविष्य के हुन्छ भन्ने कुरा पनि हेक्का राख्नुपर्छ भन्छु म। यत्तिकै चाहिँ हचुवाको भरमा हामीले चाहिँ आफ्नो मत जाहेर गऱ्यौँ भने 5 वर्ष भरतपुरको भविष्यलाई हेरेर गर्नुपर्छ भन्ने ठान्छु। यसर्थ भरतपुरवासी जनता, अब यो चितवन जिल्ला हिजो 75 जिल्ला हुँदाखेरि 76 जिल्ला, आज 77 हुँदाखेरि 78 जिल्ला, अब देशैभरिका विभिन्न जिल्लाका अब जनसमुदायहरू यहाँ चाहिँ अब बसाइसराईको हिसाबले यहाँ उपस्थिति एकदमै छ। देशका विभिन्न सहरहरूमध्ये सबभन्दा बढी बसाइसराईको हिसाबले आएको यो पछिल्लो जनगणनामा पनि भरतपुर महानगरपालिकामा जनसङ्ख्या बढेको तथ्याङ्कले पनि देखाएको छ। यो हिसाबले हेर्दाखेरि यो जिल्ला, यो भरतपुर महानगरपालिका एउटा क्रिटिकलै छ, सबै खालको तह र तबकाको जनसमुदायहरूको बसोबास छ। यो हिसाबले हेर्दाखेरि अब त्यो छ र पनि शिक्षित छन्, विवेकको प्रयोग गर्नुहुन्छ भन्ने लाग्छ। पाँच दलीय गठबन्धनको तर्फबाट पनि संयुक्त बैठकहरू बसेर सबै परिस्थितिको आकलन गर्दै हामी अगाडि बढेका छौँ। समग्र हिसाबले हेर्दाखेरि अहिले अब एक त होइन, म विगतको कार्यकालमा म परीक्षण पार गरेर आएको छु। जनताको बिचमा छि भन्ने अवस्था छैन। काम गरेको छ, विकास गरेको छ, कुनै लोभ स्वार्थ राखेको छैन, दुई पैसाको लोभ गरेन, एकदमै अब जनताप्रति उत्तरदायी भएर काम गर्यो भन्ने एउटा चाहिँ राम्रो एउटा प्रभाव जनताको बिचमा परेको छ। देशैभरि एउटा महानगरपालिकामा महिलाले नेतृत्व लिने कुरा परीक्षण पार गरेर म एउटा टेस्टेड भएर आइसकेको छु। त्यो हिसाबले पनि मेरो चाहिँ होइन अलि दह्रो चाहिँ अब उम्मेदवारी छ भन्ने मलाई लाग्छ। अर्को युवाको हिसाबले पनि मेरो उपस्थिति आम युवाको भावनाको पनि मैले प्रतिनिधित्व गर्छु। समग्र पाँच दलीय गठबन्धनको एउटा साझा उम्मेदवारको रूपमा छु होइन, त्यो हिसाबले पनि एउटा बलियो आधारहरू छ र जनताको तहमा पनि एउटा विश्वास र मन जितेको छु। यो हिसाबले अब एकदमै प्रचुर र प्रबल सम्भावना छ। चुनाव हो है, विभिन्न खालका तिकडमहरू, जालसाजीहरू, षड्यन्त्रहरू नहोलान् भन्न सकिन्न। अहिले इपी सेन्टर भरतपुर बनेको छ सबैका लागि होइन। सत्ता यो पाँच दलीय गठबन्धन, अर्को पनि गठबन्धन छ फेरि होइन, राप्रपासँगको गठबन्धन, नेकपा एमालेको गठबन्धन छ।
छ।
त्यो गठबन्धन र सबै अहिले एउटा प्रतिष्ठाको विषयको रूपमा भरतपुरलाई लिइराखेको अवस्था छ। त्यसले गर्दाखेरि ठुल्ठुला षड्यन्त्रहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू यहाँनिर होइन अब प्रत्यक्ष अप्रत्यक्ष आउने अवस्था पनि नहोला भन्न सकिन्न। भरतपुरको यो निर्वाचन पेचिलो छ, तर पनि भरतपुरवासी जनताको मनोविज्ञान हेर्दाखेरि चाहिँ उत्साहजनकै छ। जहाँसम्म मलाई लाग्छ एकदमै भारी मतले, अत्यधिक मतबाट निर्वाचित हुन्छु भन्ने मलाई विश्वास छ।
यसको लागि चाहिँ पहिलो प्राथमिकता दिएर यसलाई हेरिदिनु हुन अनुरोध गर्दछौँ।
हिजो म त 5 वर्ष पनि त गठबन्धनकै साझा उम्मेदवार र मेयरको रूपमा थिएँ। खास गरेर नेपाली कङ्ग्रेस र माओवादी केन्द्र दुई पार्टीको साझा उम्मेदवार हो विगत 74को निर्वाचनमा पनि। र मैले विगत 5 वर्ष पनि माओवादीले जितेको जम्मा 3टा वडा त हो नि होइन, तर अब मैले 29 वडाको एउटा समानुपातिक ढङ्गबाट विकासलाई एकदमै एउटा सन्तुलित ढङ्गबाट अगाडि बढाएँ भन्ने लाग्छ। सबै वडाका वडा अध्यक्षहरू कोही पनि असन्तुष्ट हुनुहुन्थेन, सबैजना एकदमै अब महानगरपालिकाको प्रमुखले हामीलाई त्यस्तो भेदभाव गर्नु भएन होइन, सबैलाई समान दृष्टिकोण राख्नुभयो, सबै वडाको एउटा चाहिँ समान ढङ्गले विकास गर्नुभयो भन्ने आम सबैको धारणा त्यो छ। त्यो हिसाबले पनि र त्यति बेला पनि मैले सबैसँग एउटा सहमति, सहकार्य र एकताको एउटा सूत्रलाई मूल एउटा मन्त्रको रूपमा लिएँ। त्यो हिसाबले पनि भरतपुरमा यतिका काम हुन सफल भयो, हामीले सफलता हासिल गर्न हामीलाई मद्दत पुग्यो भन्ने लाग्छ। र अहिले पनि के छ भने अहिले पनि गठबन्धनको उम्मेदवार साझा छु। हिजो पनि हामी 5 वर्ष त त्यो अभ्यास गरेर आएका छौँ। अब त्यो हिजोकोले र अहिले पनि हुँदाखेरि त एकदम हामी फरक पार्टी जस्तै अनुभूति हुँदैन कि, एउटै पार्टी जस्तो हुन्छ। अझ भन्ने हो भने उहाँहरूसँग अझ बढी होइन, अझ बढी उहाँहरूका धेरै प्रतिनिधि हुनुभयो नि त, वडा अध्यक्ष धेरै हुनुभयो, जनप्रतिनिधि धेरै हुनुभयो, उहाँहरू धेरै आइराख्ने हुनुभयो, माओवादीका त थोरै हुने थोरै आउने भयो। तर त्यो विगत 5 वर्ष पनि उहाँहरूसँग बढी घुलमिल जस्तो कि धेरैजनासँग। त्यो हुँदाखेरि अब र अहिले पनि अब यो चुनावी अभियानमा फरक जस्तो लाग्दैन। त्यो सहकार्यको एउटा बलियो एकता चाहिँ यहाँ चाहिँ छ। मैले त्यही एउटा चाहिँ सकेसम्म मेरो फेरि स्वभाव पनि त्यस्तै छ, सकेसम्म सबैलाई एउटा सन्तुलन कायम गर्ने, समन्वयकारी भूमिका निर्वाह गर्ने, होइन कसैलाई पनि नचिडाउने, होइन अलिअलि यस्तो खालको स्वभाव बुवाको पनि यही छ, सायद मेरो पनि अलिअलि छ होला जस्तो लाग्छ।
हो।
त्यो हिसाबले हेर्दाखेरि अब मैले राम्रै चाहिँ सबैसँग समन्वय गरेरै विगतमा पनि अगाडि बढेँ, भोलिको दिनमा पनि म त्यसरी नै अगाडि बढ्छु। उहाँहरूले हिजो पनि अब गठबन्धनको तर्फबाट हामीले माओवादीलाई होइन मेयरमा चाहिँ हामीले सहमति गऱ्यौँ। अहिले पनि अब माओवादीलाई भन्दा हामीले पाउनुपर्छ भन्ने कुरा उहाँहरूले आफ्नो पार्टीको आन्तरिक छलफलमा जे मतहरू जाहेर गर्नुभएको थियो विगतमा, त्यो कुरामा मेरो भन्नु केही पनि छैन। जसले पनि आफ्नो पार्टीभित्र त्यो अब अपेक्षा राख्ने कुरा स्वाभाविक छ। तर अब माथिल्लो तहबाट भएको कुरा हो नि त यो त, यहाँ स्थानीय स्तरबाट हाम्रो तहबाट भएको कुरा होइन। पाँच दलीय गठबन्धन नेताहरू र गठबन्धनको तर्फबाट टुङ्गेर आएको कुराहरू भइसके पछाडि अब अहिले हामीले यहाँ विभिन्न मत मतान्तर गरेर बहस गर्नुपर्ने आवश्यकता छैन र अहिले धेरै नै त्यो मत्थर भइसकेको छ। अब हिजो अब यो हुँदैन, हामी चाहिँ मान्दैनौँ भन्ने साथीहरू पनि अहिले चाहिँ अब चुनावी कमान्डर भएर वडा वडाको चाहिँ नेतृत्व लिएर गइसक्नु भएको छ। त्यो हिसाबले हुँदाखेरि अब धेरै नै सहज भएको छ। अब जहाँसम्म त्यस्तो खालको अब प्रतिकूल अवस्था बन्दैन, सहज बन्छ र परिणाम हाम्रो पक्षमा हामीले सोचे अनुरूपै आउँछ भन्ने लाग्छ।